त्यो बेलाको लाउडा र सुन्दरी काण्ड। 2048 को प्रतिनिधि सभामा संसदको ठूलो दल नेपाली कांग्रेसको आन्तरिक किचलोकै कारण 2051 साल कार्तिक 29 गते 205 प्रतिनिधि सभा सदस्यका लागि मध्यावधिक निर्वाचन भयो। सरकार बनाउन 103 सिट आवश्यक हुनेमा एमाले 88, कांग्रेसले 83, राप्रपाले 20 सिट जित्यो। 7 जना स्वतन्त्र, नेपाल मजदुर किसान पार्टीका 4 र नेपाल सद्भावना पार्टीबाट 3 जनाले चुनाव जितेपछि सुरु भयो सुरा सुन्दरी काण्डदेखि पजेरो लाउडा काण्डसम्म। एमाले र कांग्रेस दुवै दलले सरकार बनाउन नचाहेपछि एमाले अल्पमतको सरकार निर्माण गर्यो। एमालेको अल्पमतको सरकारलाई असफल बनाउन कांग्रेसले 52 जेठ 25मा विशेष महाधिवेशनको माग गर्यो, तर राजाले 2 असारमा संसदको विशेष अधिवेशन बोलाए। मध्यावधिक चुनावमा गयो भने बहुमत आउँछ भनेर तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीले 26 जेठ 2052मा संसद विघटन गरे। तर सर्वोच्च अदालतले सरकार बन्ने सम्भावना कायमै रहेको भनी सो विघटन बदर गरिदियो। आफैले विघटन गरेको संसदमा फर्किए पनि एमाले सरकार छोडेन। संसद बिउताउने तत्कालीन प्रधान न्यायाधीश विश्वनाथ उपाध्याय न्यायाधीश सुरेन्द्र प्रसाद सिंह विरुद्ध महाअभियोग लगाउने प्रयास गर्यो। 20 भदौ 2052मा संसदको विशेष अधिवेशन बस्यो। प्रधानमन्त्री अस्पतालमा उपचाररत रहेको भनी एमाले अधिवेशन सुरु नगर्न गरेको आग्रह अस्वीकार भएपछि एमाले संसदमै नाराबाजी गर्यो, रोस्टम लडायो र माइक भाँच्यो। प्रधानमन्त्री विरुद्धको अविश्वास प्रस्तावमाथि मतदान हुने समयमा राप्रपाका केही सांसदलाई होटलमा मदिरा र सुन्दरी पठाएर होटलमा अल्मल्याउने काम भयो, जसमा एमाले सांसदहरूले होटल बाहिरबाट पहरा दिए। मनमोहन अधिकारीले अस्पतालबाटै अविश्वासको प्रस्तावको सामना गरे। अविश्वासको प्रस्ताव पारित भयो, उनी प्रधानमन्त्रीबाट हटे। त्यसपछि राप्रपा नेपाल र सद्भावना पार्टीको समेत समर्थनमा कांग्रेसका शेरबहादुर देउवा प्रधानमन्त्री भए। सरकार टिकाउन मन्त्री राज्यमन्त्री थप्ने, संसद नै किनबेच गर्ने जस्ता कार्य भए। त्यसबेला देउवाले इतिहासकै जम्बो 48 सदस्यीय मन्त्री परिषद बनाए। 2053 पुस 9 गते प्रधानमन्त्री देउवा विरुद्ध अविश्वासको प्रस्तावमा मतदानको कार्यक्रम थियो। अघिल्लो दिन आकस्मिक रूपमा 5 जना मन्त्री एकैसाथ बिरामी भएको भन्दै बैंकक उडे। मतदान हुने अघिल्लो दिन अचानक बिरामी परेको भन्दै बैंकक उडेका राप्रपाका सांसदहरू नै थिए। मेडिकल बोर्डको सिफारिस बिना विदेशमा उपचार गर्न जानेलाई खर्च दिन नमिल्ने कानुन उल्लङ्घन गर्दै एकैसाथ प्रत्येक मन्त्रीलाई 2-2 हजार डलर दिने निर्णय पनि त्यही बेला भएको थियो। देउवापछि लोकेन्द्र बहादुर चन्दको नेतृत्वमा सरकार बन्यो। चन्दको सरकार गिराउन राप्रपाका कमल थापा लगायत नेताहरू नै लागे। कमल थापाको प्रयासमा चन्दको सरकार ढलेर सूर्यबहादुर थापाको नेतृत्वमा नयाँ सरकार बन्यो। त्यसबेला चन्दले जहाज डुब्न लागेको थाहा पाउन साथ मुसा भागेको भन्दै कमल थापालाई घोचे। सूर्यबहादुर थापापछि 20 चैत 2054मा काङ्ग्रेसका गिरिजाप्रसाद फेरि प्रधानमन्त्री बने। उनी नेतृत्वको सरकार 6 पुस 2055मा ढल्यो, तर 2 दिनपछि उनै गिरिजाप्रसाद पुनः प्रधानमन्त्री बने। यसबीचमा पनि पटक पटक मन्त्री परिषद हेरफेर भए। यही बीचमा घट्यो लाउडा, प्राडो र पजेरो काण्ड। नेपाल वायुसेवा निगमले चाइना साउथ वेस्ट विमान कम्पनीसँग 3 महिनाका लागि जहाज भाडामा लिँदा अनियमितता भएको प्रतिवेदन आयो। अझ सुभाष नेमाङ अध्यक्ष रहेको लेखा समितिले पर्यटन राज्यमन्त्री भीम रावलले जहाज भाडामा लिँदा आर्थिक अनियमितता, बदनियतपूर्ण निर्णय र निगमको हित विपरीत सम्झौता गरेको र उनीमाथि हदैसम्मको कारवाही गर्नुपर्छ भन्दै सिफारिस गरे। त्यस्तै सांसद र संसद पदाधिकारी गरी 236 जनाले भन्सार र बिक्री कर छुट सुविधामा ल्यान्ड क्रुजर र पजेरो भित्राए। राजनीतिमा भ्रष्टाचार, कमिसन र घुस संस्थागत रूपमा पजेरो सुविधा मार्फत सवार भएको हो। गाडी सुविधाको निर्णय हुँदा 2052 सालमा सांसदले मासिक पारिश्रमिक बापत 7,100 रुपियाँ पाउँथे।